केही स्थानहरूमा बम राखेको हल्ला भए पनि कुनै क्षति भने भएको छैन। सामान्य पटका राखेर पड्काउने गरेको र मतदाताहरूलाई तर्साउन बम राखेको हल्ला गर्ने गरेको पनि पाइएको र यस्ता घटना सामान्य भएको मोरङ प्रहरी प्रमुख अरुणकुमार विसीले जानकारी दिनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको जुन हाम्रो यस मोरङ जिल्लामा मङ्सिर 21 गते जुन चुनाव हुन गइरहेको छ, त्यसलाई हामीले निकै संवेदनशीलताको आधारमा हामीले हेरेका छौँ र सुरक्षा चुनौतीहरू पनि अन्य जिल्लाहरूमा बढ्दै गएको देखिएको हिसाबले त्यसलाई कसरी हुन्छ हामी हाम्रो मोरङ जिल्लामा चाहिँ न्यूनीकरण गर्दै चुनाव चाहिँ भयरहित हिसाबबाट जनता नागरिकहरूले चाहिँ सुरक्षित हिसाबले चाहिँ मतदान गर्न पाउन् भन्ने हाम्रो मुख्य ध्येय रहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले हामीले हाम्रो यस मोरङ जिल्लामा व्यापक रूपमा प्रहरी, त्यस्तै गरेर सशस्त्र र सपोर्टमा नेपाली सेना र म्यादी प्रहरीहरू पनि हामीले चाहिँ व्यापक patrolling, long patrol, short patrol र आकस्मिक चेक जाँच।
पछिल्लो समय निर्वाचनलाई प्रभावित पार्ने गरी विभिन्न ठाउँमा अवाञ्छित गतिविधि हुन थालेपछि नेपाली सेनाले गाउँ गाउँमा गस्ती समेत थालेको छ। मोरङका 17 स्थानीय तहलाई विभिन्न 12 ठाउँबाट नेपाली सेनाले सुरक्षा घेरा अन्तर्गत राखेर गस्ती गरिने बताइएको छ। मतदान स्थल, मतदान केन्द्र, मतगणना स्थल र उम्मेद्वारलाई 3 घेराका सुरक्षा अन्तर्गत नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनाले सुरक्षा दिने बताइएको छ। यसैगरी निर्वाचनको दिन नजिकिँदै जान थालेपछि मोरङमा चेक जाँचलाई पनि नियमित बनाउन थालिएको छ। निर्वाचनलाई सुरक्षित र भयरहित बनाउनका साथै सीमा पारीबाट हुने तस्करी र अपराध नियन्त्रण गर्ने उद्देश्यले सशस्त्र प्रहरी, भारतीय सशस्त्र सीमा बल एसएसबी र नेपाल प्रहरीले 10 गजा क्षेत्रमा गस्ती थालेका छन्। मोरङको करिब 63 किलोमिटर सीमा क्षेत्रमा छुट्टा छुट्टै युनिट बनाएर गस्ती गर्ने गरिएको सीमा सुरक्षा कार्यालय विराटनगरका सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाहले जानकारी दिनुभयो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन मोरङका 6वटै निर्वाचन क्षेत्रमा सशस्त्र सुरक्षा बेस स्थापना गरेको उपरीक्षक शाहले जानकारी दिनुभयो।
प्रत्येक निर्वाचन क्षेत्रमा, 6वटै निर्वाचन क्षेत्रमा हाम्रो यो निर्वाचन सुरक्षा बेस भन्छ, त्यसमा चाहिँ सपर्णा डिएसपीओ कमान्डमा हामीले चाहिँ त्यहाँ बेस स्थापना गरेका छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा फेरि स्ट्राइकिङ र मोबाइल बेसहरू स्थापना हुँदैछन् र त्यसमा हाम्रो सशस्त्र प्रहरी बल परिचालन हुँदैछ। त्यसमा चाहिँ हामीले विशेष गरी यो निर्वाचनलाई शान्तिपूर्ण भयरहित वातावरण सम्पन्न गराउने नै हो र आचार संहिता पालना गर्नेदेखि लिएर त्यहाँको उम्मेदवारको सुरक्षादेखि लिएर त्यहाँका आम जनताको तथा मतदान स्थलकै सुरक्षामा हामी त्यहाँ खटिन्छौँ।
निर्वाचनमा भाग नलिने तर शंकास्पद वस्तु राखेर सर्वसाधारणलाई आतंक फैलाउने विप्लव माओवादीका केही व्यक्तिलाई मोरङ प्रहरीले पक्राउ गरी मुद्दा चलाएको पनि प्रमुख विसीले जानकारी दिनुभयो। मोरङमा 300 मतदान स्थल र 758वटा मतदान केन्द्रहरू रहेका छन्। न्युज 24 का लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।